Hello everyone, welcome to my another vlog. आज चाहिँ चैतको 26 गते मङ्गलबार बिहानको 7:18 भएको छ। आज चाहिँ हामी मट्टिखानको बजेको 50 दिनको बत्ती बाल्नलाई हामी बुद्ध सजनतर्फ लाग्नेछौँ। अब कस्तो के गरेर हाम्रो आज 49 दिनको गुरुमाहरूको बत्ती बालिन्छ, म तपाईँहरूलाई उहाँ गएर देखाउने छु। हेलो, अब हामी चाहिँ जानको लागि बुढाबुढी कफी पिउँदैछौँ।
खाने पानी लिएन सानो बोतलमा के
अब चाहिँ
ले, ठुलै भयो नि हुन्छ कि पानी।
यहाँ टेबलमा छ नि बाबु, त्यसलाई होइन
पानी खाऊ अलिकति भनेर हो ले जुनमा भयो।
बिस्कुट छ है। अब हामी चाहिँ रामघाटतिर गएर पूजाआजा गरेर जलपान गर्ने, खाना खाने उतै हाम्रो कार्यक्रम छ।
एउटा मेसिन लिएर आउनु पर्ने भयो।
अहिले चाहिँ बिहानको 8:30 हुनै लागेको छ।
एरोप्रेस एरोप्रेस कफी
हो त्यता हेर त, यो झिङ्रिङ्गे छोरा मेरो चेस कफी
के बाटो छ।
हो त्यहाँ ठोकेछ क्या माथि।
ल, ह्याप्पी बर्थडे।
कसको ह्याप्पी बर्थडे हो क्या डाँका फेरि?
ह्याप्पी बर्थडे।
कसको क्या ह्याप्पी बर्थडे फेरि?
तेरै छोराको ह्याप्पी बर्थडे।
खै तेरो दाँत देखाउँ त ह्याप्पी बर्थडे।
चैते लाखु, चैतभरि ह्याप्पी बर्थडे चैते लाखुको।
दिन पुगे पनि 49 दिनभित्रको अवधिलाई अन्तर्भाव भनेर भनिन्छ। अन्तर्भाव भनेको एउटा भर्दु हो, भर्दुको अन्तर्भाव भनिन्छ। भर्दु भनेको पितृ गतिमुक्त पनि नगएको, पितृले अर्को जन्म पनि नलिएको र पितृ चाहिँ स्वर्ग अथवा नर्क कुनै पनि पितृको अर्को।
अहिले चाहिँ सुर हाल्नलाई सबै घर परिवार यतातिर लाग्दैछ, सुर हाल्ने ठाउँतिर। ज्वाइँ साहब सासूको पूजामा सामेल भएको।
बाले गर्नुपर्ने होला नि।
आपालाई छोइदिनु बाबु, आपा छुनु हात।
बाले।
यो थोरै उदानलाई जाउँ, उदान आएको बाल्नु पऱ्यो। ल त्यो सल्किन लाग्यो झन्। त्यो जाडोमा सल्किन्छ त्यो मुनिबाट, माथिबाट त त्यो बाटोमा मात्रै सल्किन्छ, फेरि सल्किँदैन।
बाई।
तल तल
ल अब कान्छो छोराको पालो।
न यो पनि।
सानो यहाँ आउनु त।
दाइ।
मान्छे लक्की छ नि।
अलिकति हुनुपर्छ।
दुइटै पानी हो कि रक्सी हो?
रक्सी होला सुम्ना एउटा स्प्राइट रक्सी होला।
दुइटै रक्सी रहेछ आज।
हो ए बजेको फेभरेट हो नि त पा फेरि।
हरि रक्सी हालिदिउँ।
अँ के भन्नु?
कसले नखाएको मिठाई होइन, म त खान्न भनेर मैले फालिदिएको होइन, एक प्याकेट थियो म खान्छु भनेर बुढी मम्मीले सब भ्याइदिएको क्या।
अँ अँ एकैचोटि त होइन होला नि,
होइन, दिनमा त्यो एक प्याकेट भ्याइदिएको।
अलिअलि गरेर। ए गऱ्यो भाइले, मनोज भाइले गरे गरे गरेको। अब लास्टमा आँसु तर ज्वाइँपछि आँसुले यहाँ चाहिँ अन्तिम
रक्सी झरीपरी
यो चाहिँ अन्तिम गर्नुभयो।
ल तपाईँहरूको यो पूजा विधिवत रूपमा यहीँ आएर समापन भएको यहाँलाई जानकारी गराउँछु। तपाईँहरू तिन तिनपल्ट झामुचे गर्नुहोस्। पूजा सकियो, प्रसादहरू सबैलाई इष्टमित्रहरूलाई वितरण गर्नुहोस्। तपाईँहरूको पनि उताको पनि।
बज्यामाको जुम गर्नु। हो भन्दै नभन्ने भन्नु आउँछ त्यो मान्छे भागिहाल्यो। अहिले चाहिँ पूजा सकिएर खाना खान लागिराख्नु भएको छ आफन्तजनहरू।
ल सोल्टी राजा हो, ल हाम्रो सोल्टी ज्ञान थियो क्या। ल लाउरे मान्छे आएन नि। होइन तपाईँ बस्नु न, आउँछ क्या जग्गा गर्ने।
फोटो पनि राम्रो राम्रो रहेछ है।
कस्तो मोटो देखेको म त है, तिम्रो अगाडि हेर्नु न गोलो देखेको, कति स्लिम देखेको।
कुमार सरलाई पठाइदिने।